Hello guys, welcome my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला गाइस। सो फाइनली आजको भ्लग चाहिँ मैले यता हाम्रो बाहिनी नजिकैबाट स्टार्ट गरेको छु गाइस। आज चाहिँ एकदमै मौसम चाहिँ चिसो, हिजो अस्ति भन्दा नि एकदमै आज बढी नै चिसो भएको छ गाइस। र हजुरलाई चाहिँ यतातिरको माहौल पनि देखाउन गएको छु guys. Okay, let's go.
Hello guys, welcome my YouTube channel. Okay guys, video के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। सो गाइस, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। Okay, thanks for watching. Okay, thank you so much.
टक्क यतातिर देख्न सक्नुहुन्छ गाइस, टक्क एकदमै चिसो छ अनि देख्न सक्नुहुन्छ एकदमै कुहिरो लागेको छ गाइस। गाडीहरू पनि देखिरहेको छैन गाइस, यस्तो कुहिरो लागेको छ, हजुरले चाहिँ देख्न सक्नुहुन्छ। अनि यता चाहिँ हाम्रो शिव मन्दिर रहेको छ गाइस। अनि टक्क यता साइडमा चाहिँ मैले गाडी यसरी पार्किङ गरेर राखिसकेको छु गाइस। अनि टक्क यता चाहिँ चौरा हाम्रो अत्तरिया बजार रहेको छ भने। सो गाइस, चौरा चाहिँ देखिरहेको छैन, यहाँबाट चाहिँ अब 1 किलोमिटर अत्तरिया चौरा रहेको छ गाइस। हजुरले चाहिँ देख्न सक्नुहुन्छ यस्तो कुहिरो लागेको छ, एकदमै चिसो मौसम रहेको छ गाइस। हजुरले चाहिँ देख्न सक्नुहुन्छ एकदमै चिसो छ। सो गाइस, उतातिर के कस्तो रहेको छ भनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। चिसो कतिको छ गाइस, अत्तरियामा चाहिँ एकदमै चिसो धेरै छ। हजुरले चाहिँ कमेन्ट गर्नु होला हजुरको ठाउँतिर के कस्तो छ भनेर। सो गाइस, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। साथै यो भिडियोलाई चाहिँ नछुट्याइकन हेर्नु होला र भिडियोलाई चाहिँ कन्टिन्यू गर्नु होला। I hope guys तपाईँहरू सो यो रमिताको फिल्म हेर्नलाई चाहिँ को को जानुभएको छ गाइस, तल कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो गाइस, मैले चाहिँ यता रमिताको भनेको चाहिँ यता देख्न सक्नुहुन्छ हजुरले चाहिँ बनाइरहेको छु गाइस। प्रचारको लागि मैले चाहिँ आफ्नो गाडीमा चाहिँ यसरी पोस्टर टाँसिसकेको छु, तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ है गाइस। ओके, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला फेरि। सो गाइस, म चाहिँ अब यता बजारतिर हिँडेँ है गाइस। अब यता बाहिनी नजिकैबाट चाहिँ म चाहिँ यता चौराको लागि हिँडिसकेको छु। हजुरले देख्न सक्नुहुन्छ अत्तरियाको बोर्ड पनि लागिसकेको छ गाइस। अब अत्तरिया चोक नजिकै भेट्नु। म चाहिँ यता बजार नजिकै लमकै छेउछाउ नजिकै आइसकेको छु। अनि यतातिर हजुरले टक्क देख्न सक्नुहुन्छ पसलहरू छ, थुप्रै पसलहरू खुल्ला भइसकेको छ गाइस। अनि टक्क यता चाहिँ पूर्व जाने गाडीहरू यसरी लाइन लागेर चाहिँ लागिसकेका छन्। अनि यता थुप्रै अटोहरू पनि रहेका छन्। अनि टक्क यता चाहिँ पसलहरू हजुरले चाहिँ देख्न सक्नुहुन्छ। यता यी पूर्व लाइनको पसलहरू रहेका छ गाइस, टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ।
ओके गाइस, म चाहिँ बजार नजिकै आइसकेको छु गाइस।
गाइस, यता चाहिँ यो म्यादी प्रहरीको तालिमहरू चलेको छ, टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ। कुहिरोको मौसमले चाहिँ यता टक्क मान्छेहरू देखिएको छैन गाइस। यस्तो तालिम चलेको छ, दह्रो तालिम चलेको छ हाम्रो म्यादी प्रहरीको, टक्क हजुरले चाहिँ देख्न सक्नुहुन्छ गाइस। ओके गाइस, सो म चाहिँ यता पूर्व रोडबाट चाहिँ आएर अब यता तेघरीतिर गइरहेको छु गाइस। एकदमै चिसो मौसम रहेको छ। सो गाइस, अगाडि चाहिँ रोड चाहिँ खासै क्लिन चाहिँ देखिरहेको छैन, अवस्था देख्न सक्नुहुन्छ हजुरले चाहिँ एकदमै चिसो बढेको छ गाइस। मेरो यात्रा चाहिँ यता तेघरी हाम्रो नगरपालिकाभन्दा नि माथिसम्मको रहेको छ गाइस। अहिले चाहिँ म यता दुर्गा लक्ष्मी बहुमुखी क्याम्पस यानि कि हाम्रो नजिकै स्कुल नजिकै पुगिसकेको छु। हजुरले चाहिँ देख्न सक्नुहुन्छ स्कुलको बस रहेको छ। अनि म चाहिँ यता अब तेघरीतिरको लागि हिँडेको छु गाइस। ओके गाइस, अब म चाहिँ यता तेघरी नजिकै नजिकै पुगिरहेको छु। जस्ट अगाडि चाहिँ हाम्रो अब यता नगरपालिका एरिया।
गाइस, सो फाइनली म चाहिँ यता
तेघरीतिर आएको छु गाइस। एकदमै चिसो छ, हजुरले देख्न सक्नुहुन्छ। यता अत्तरिया जाने बाटोतिर एकदमै चिसो छ। अनि यता हजुरले देख्न सक्नुहुन्छ, हेर्नु त यस्तो कुहिरो छ, ल हेर्नुहोस्। ओ my God, के देख्दै हुनुहुन्छ योभन्दा उता? देखिरहेको छैन गाइस, हेर्नुहोस् त यस्तो अवस्था छ। ल हेर्नुहोस्, गाडी घोडा चलाउन पनि यस्तो अवस्था, हेर्नुहोस् त। ए तेघरीतिरको माहौल हेर्नुहोस् त, यस्तो चिसो छ। अनि हेर्नुहोस् यता साइडमा गाडी राखेको छु मैले, एकदमै चिसो छ गाइस, गाडी चलाउन पनि एकदमै असहज भइसकेको छ। के गर्ने गाइस, हेर्नुहोस् त मौसम बादल नै देखिरहेको छैन, हेर्नुहोस् त। ल हेर्नुहोस्। ओके गाइस, अब यहाँबाट फेरि रिटर्न अत्तरिया बजार नै जाने हो। ओके, म चाहिँ अब यस्तो अगाडि पुगेर चाहिँ फेरि रिटर्न हुनेछु गाइस। ओके गाइस, म चाहिँ अब यता तेघरीबाट चाहिँ अत्तरिया हुँदै, सो गाइस म चाहिँ अब यता गुलरियातिर गइरहेको छु। अब एकछिनमा चाहिँ गुलरियातिर जानेछु। सो गाइस, अहिले चाहिँ म तेघरीबाट चाहिँ अत्तरियातिरको लागि हिँडिसकेको छु। आज चाहिँ कलाकार हाम्रो सुदूरपश्चिमको सान टेक बिसी सरलाई चाहिँ मैले पिकअप गर्ने रहेको छु। अनि यता चाहिँ गुलरियाबाट चाहिँ अनि अत्तरियाबाट चाहिँ हुँदै धनगढीसम्म हाम्रो एयरपोर्टसम्मको यात्रा रहनेछ गाइस। सो अहिले चाहिँ म टक्क अब ड्राइभिङ गर्दै अत्तरियातिर गइरहेको छु। ओके गाइस, अब भिडियोमा चाहिँ कन्टिन्यू बनिराख्नु होला। आजको भिडियो के कस्तो रहनेछ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला गाइस, के कस्तो रह्यो भनेर। गाइस, सो फाइनली म चाहिँ यता गुलरियातिर आएको छु। सो गाइस, आज चाहिँ सिङ्गर टेक बिसीलाई चाहिँ म यता गुलरियाबाट चाहिँ अत्तरिया लग्नको लागि आइसकेको छु। सो गाइस, उहाँहरूको यता टक्क सामानहरू देख्न सक्नुहुन्छ। म चाहिँ यता टक्क उहाँहरूको सामान रहेको छ गाइस, उहाँहरूलाई चाहिँ लिन भनेर आइसकेको छु यता गुलरियातिर। हजुरले चाहिँ देख्न सक्नुहुन्छ गाइस टक्क, अनि हजुरले चाहिँ देख्न सक्नुहुन्छ टक्क माहौल चाहिँ। अनि यता चाहिँ हाम्रो कलाकार कर्मीजी टेक बिसीजी आउँदै हुनुहुन्छ गाइस।
हाई सिङ्गर डिलकजी, के छ खबर?
यता आउँदै हुनुहुन्छ गाइस। सो उहाँलाई चाहिँ म चाहिँ अत्तरिया लगिरहेको छु गाइस है। अब अत्तरिया नै भेट्नेछु गाइस। ल गाइस, यता टेक बिसी सरको चाहिँ घर चाहिँ यो रहेको छ। सो गाइस, उहाँ चाहिँ अहिले यहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ म लिन भनेर आइसकेको छु। अब यहाँबाट चाहिँ एयरपोर्टतिरको लागि फाइनली उहाँलाई लगेर चाहिँ एयरपोर्टतिर छोड्नेछु गाइस। अनि उहाँ चाहिँ आज काठमाडौँतिर जाँदै हुनुहुन्छ। ओके गाइस, हजुरले चाहिँ यतातिर देख्न सक्नुहुन्छ एकदमै नजारा वाउ रहेको छ, एकदमै ब्युटिफुल ब्युटिफुल घरहरू रहेका छन् गाइस। हजुरले चाहिँ टक्क यता अत्तरियाको नजारा देख्न सक्नुहुन्छ, एकदमै बबाल रहेको छ गाइस। अनि टक्क म चाहिँ यता हाम्रो टेकजीको घरमा चाहिँ आइसकेको छु। सो गाइस, अब म चाहिँ केही बेरमा चाहिँ यहाँबाट चाहिँ एयरपोर्टतिरको लागि हिँड्नेछु। सो गाइस, अहिले चाहिँ म यता उहाँको घरमा चाहिँ रहेको छु गाइस। हेलो एभ्रिवान, सबै सन्चै हुनुहुन्छ? हेलो गर्दै बाबु।
Hello. Hello.
So guys, उहाँहरू चाहिँ हाम्रो सिङ्गर टेक बिसीको छोराछोरी हुनुहुन्छ गाइस। आज चाहिँ म उहाँको घरमा चाहिँ आएको छु। टक्क हजुर चाहिँ देख्न सक्नुहुन्छ। अब उहाँहरूको चाहिँ बेलुका या एकछिनपछि चाहिँ फ्लाइट रहेको छ, काठमाडौँ जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ। अहिले चाहिँ म यता आएको छु। सो एकछिनमा चाहिँ उहाँहरूलाई चाहिँ काठमाडौँको यानि कि हाम्रो धनगढी विमानस्थलमा लगेर जानेछु गाइस। अनि टक्क यता चाहिँ देख्न सक्नुहुन्छ, म चाहिँ यता आइसकेको छु। अनि उहाँ चाहिँ टेक बिसीको छोरी हुनुहुन्छ है। अनि यता बाबु चाहिँ उहाँको छोरा हुनुहुन्छ है। ओके गाइस, अब हामी चाहिँ यता धनगढीतिर प्रवेश गर्न गइरहेका छौँ। सो गाइस, हामी चाहिँ धनगढीतिर प्रवेश गरिसकेका छौँ। अब हाम्रो यात्रा चाहिँ यता धनगढी एयरपोर्टसम्मको रहेको छ गाइस। म चाहिँ यता हाम्रो कलाकार टेक बिसीजीलाई चाहिँ एयरपोर्ट छोड्नको लागि आइसकेको छु। सो गाइस, अनि हामी चाहिँ यता मेन रोडबाट चाहिँ अब भित्र एयरपोर्टतिरको लागि हिँडिसकेका छौँ। हजुरले चाहिँ देख्न सक्नुहुन्छ बाहिरको गेट रहेको छ। सो गाइस, अब हामी चाहिँ यता भित्रतिर एयरपोर्टतिर गइरहेका छौँ। सो गाइस, अब एयरपोर्टमा नै भेटौँला है गाइस। फाइनली गाइस, हामी चाहिँ अब यता एयरपोर्ट नजिक आइसकेका छौँ। हजुरले चाहिँ देख्न सक्नुहुन्छ एयरपोर्ट गेट। सो गाइस, अब हामी यहाँबाट चाहिँ भित्र प्रवेश गर्न गइरहेका छौँ गाइस। हजुरले चाहिँ देख्न सक्नुहुन्छ जस्ट अगाडि चाहिँ एयरपोर्टको टर्मिनल रहेको छ गाइस। अब म चाहिँ एयरपोर्टभित्र चाहिँ आइसकेको छु। सो गाइस, हजुरले चाहिँ नजारा। फाइनली म म चाहिँ यता एयरपोर्टतिर आइसकेको छु। टक्क टेक बिसीलाई चाहिँ टक्क आइसकेको छु गाइस एयरपोर्टतिर। अनि टक्क उतातिर देख्न सक्नुहुन्छ, उतातिर उभिनु भएको छ गाइस। म चाहिँ फाइनली एयरपोर्टमा चाहिँ आइसकेको छु। एयरपोर्टको नजारा हजुरले चाहिँ देख्न सक्नुहुन्छ है। टक्क माहौल चाहिँ यस्तो रहेको छ। ओके गाइस, फाइनली एयरपोर्टतिर आइसकेको छु। हाम्रो सरलाई चाहिँ यता एयरपोर्टमा चाहिँ ड्रप गरिसकेको छु। उहाँलाई चाहिँ देख्न सक्नुहुन्छ हजुरले चाहिँ। अब उहाँको यात्रा चाहिँ काठमाडौँसम्मको रहेको छ। सो गाइस, टक्क सर हुनुहुन्छ।
हेलो गाइस, सबैजनाले हाम्रो दिपकजीको युट्युबलाई गएर सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस्, उहाँको भिडियोहरू लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, उहाँलाई सपोर्ट गर्न चाहन्छु। टेक बिसी, गायक, नायक सबै तपाईँ।
Thank you so much. ल गाइस, अब म चाहिँ अब एकछिनमा चाहिँ म फेरि बजारतिर आफ्नै कर्मथलोतिर जानेछु। Okay guys. Okay guys, so म चाहिँ अब यता एयरपोर्टबाट चाहिँ अत्तरिया कैलालीको लागि चाहिँ हिँडिसकेको छु गाइस। एयरपोर्ट चाहिँ अब पछाडि नै रहेको छ। सो गाइस, म चाहिँ अत्तरियातिर जाँदैछु। अनि टक्क हजुरले चाहिँ यतातिरको नजारा पनि देख्न सक्नुहुन्छ, एकदमै बबाल रहेको छ गाइस। ओके गाइस, अब अत्तरिया नै भेटौँ है guys. Okay guys, so finally म चाहिँ यता एयरपोर्टबाट चाहिँ रिटर्न भएर चाहिँ अत्तरिया बजारतिर आइसकेको छु। हजुरले देख्न सक्नुहुन्छ बेलुकाको समय भइसकेको छ गाइस। म चाहिँ अत्तरिया बजार चौरा नजिकै पुगिसकेको छु। वाउ, एकदमै ब्युटिफुल रहेको छ बेलुकाको समय। अनि टक्क हजुरले चाहिँ अगाडि देख्न सक्नुहुन्छ चौरामा चाहिँ फवारा स्टार्ट भइसकेको छ गाइस। हजुरले देख्न सक्नुहुन्छ एकदमै सुन्दर नजारा रहेको छ। फाइनली गाइस, म चाहिँ अत्तरिया बजार नजिकै पुगिसकेको छु। ओके गाइस, अब म चाहिँ यता टक्क अब महेन्द्रनगर रोडतिर जाँदैछु। टक्क हजुरले देख्न सक्नुहुन्छ यता चौरा एकदमै वाउ ब्युटिफुल रहेको छ भनेर। अनि टक्क साइडमा चाहिँ म अब यता महेन्द्रनगर रोडतिर गइरहेको छु guys.
Okay guys, so finally म चाहिँ एयरपोर्टबाट चाहिँ आइसकेको छु आफ्नै जन्मभूमि, आफ्नै कर्मथलोमा। सो गाइस, अब बेलुकाको समय पनि भइसकेको छ। अब गाइस, म चाहिँ घरतिर जानको लागि पनि रेडी भइसकेको छु। सो गाइस, हजुरहरूलाई चाहिँ म बेलुकातिरको यसो नजारा देखाउनको लागि रेडी भइसकेको छु। हजुरहरू हेर्नको लागि रेडी हुनुभएको छ कि छैन भनेर चाहिँ कमेन्ट गर्नुहोला। ओके,
टक्क यता त्यो देख्न सक्नुहुन्छ गाइस। टक्क हेर्नुहोस् त, अवस्था यस्तो रहेको छ। अनि टक्क यता एकजना भाइ हुनुहुन्छ। सो गाइस, म एक भाइलाई चाहिँ एउटा कुरा सोध्छु, आज कमाइ समाइ के कस्तो भएको छ भनेर। भाइ, आजको कमाइ के कस्तो छ भाइ?
आजको कमाइ अरू दिनभन्दा एकदमै राम्रो भएको छ भाइ मेरो।
ओके, बेस्ट अफ लक, एकदमै राम्रो छ। अनि टक्क यता एकजना दाजु हुनुहुन्छ। सो उहाँले चाहिँ क्यामेरा देखेर चाहिँ मुख चाहिँ उता फर्काइहाल्नु भयो। अनि टक्क यतातिर बेलुकाको माहौल, अनि टक्क यता चाहिँ गाडी साइडमा रहेको छ। अनि यता चाहिँ महेन्द्रनगरबाट चाहिँ गाडी आइसकेको छ गाइज। अनि टक्क यतापट्टि चाहिँ महेन्द्रनगर रोड रहेको छ, हजुरले चाहिँ देख्न सक्नुहुन्छ है। टक्क माहौलको अवस्था चाहिँ यस्तो रहेको छ। अनि टक्क यता एकजना दाजु हुनुहुन्छ। सो गाइस, हजुरले चाहिँ यतातिरको नजारा टक्क यसरी देख्न सक्नुहुन्छ बेलुकाको माहौलको। Okay guys.
Okay guys, I hope enjoy this video. Video मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला guys. Okay, thanks for watching. Okay guys, next भ्लगमा मिल्नेछौँ। Okay guys, bye bye.